वृष राशिमा वृहस्पति अस्त हुनाले यी तीन राशिलाई हुनेछ धनमा अत्यन्तै कमी। ज्योतिषशास्त्र अनुसार वृहस्पति शुभ ग्रह मानिन्छ, तर वृहस्पति कमजोर वा न्यून स्थितिमा हुँदा सुख सुविधामा ह्रास आउनुका साथै वैवाहिक जीवनमा अवरोधको सामना गर्नुपर्ने हुन्छ र बृहस्पतिलाई भाग्यको ग्रह पनि भनिन्छ। देवगुरु वृहस्पति दैत्यगुरु शुक्राचार्य राशि एकमा गोचर गरिसकेका छन्। अब केही दिनमा वृहस्पति यसै राशिमा अस्त पनि हुनेछ। वृहस्पति वृष राशिमा अस्त हुँदा कुन राशिका व्यक्तिहरूलाई आर्थिक समस्या भोग्नुपर्नेछ जानौँ। वृष राशि। यदि तपाईको राशि वृष राशि हो भने वृहस्पति ग्रहको अस्तित्वका कारण तपाईलाई अलिकति सावधानी अपनाउनु पर्नेछ। यस समयमा तपाईको आम्दानी बढ्नेछ, तर तपाईको खर्च पनि बढ्नेछ। यस कारणले गर्दा तपाई पैसाको बचत गर्न असफल हुन सक्नुहुनेछ। धन बचत हुन नसक्दा आर्थिक समस्या आउनेछ। यस समयमा व्यर्थ खर्च नगर्नुहोला। पैसाको मामिलामा ध्यान दिएर निर्णय गर्नुहोला। यदि तपाईले यसलाई पालना गर्न सक्नु भएन भने तपाईको आर्थिक अवस्था खराब हुन सक्छ। सिंह राशि। सिंह राशिका लागि वृहस्पति ग्रहको अस्तव्यस्तले खासै राम्रो नतिजा ल्याउने छैन। धन सम्बन्धी मामिलामा समस्या आउन सक्छ। सिंह राशि हुनेहरूको जीवनमा धनको प्रवाह कमी आउने सम्भावना छ। तपाईको आम्दानीका स्रोतहरू पनि घट्न सक्छन्। यसका कारण तपाईले आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। यस समयमा आर्थिक जीवनमा धेरै उतार चढावहरू देखिनेछन्। यसबाट तपाईलाई धेरै समस्या पर्नेछ। आर्थिक सङ्कटको कारण तपाई पनि पैसा बचत गर्न असफल हुनेछ। वृष राशिमा बृहस्पतिको ग्रहको अस्तले समस्या निम्ताउन सक्छ। पैसाको अभावले आफ्नो परिवारको आवश्यकता पूरा गर्न कठिनाई हुनेछ। मिथुन राशि। मिथुन राशिका लागि पनि यो समय अलि अप्ठ्यारो रहनेछ। यस अवधिमा तपाईले नाफा कमाउनुहुनेछ, तर तपाईको सबै आम्दानी खर्चहरू पूरा गर्नमा खर्च हुनेछन्। तपाईले आफ्नो जिम्मेवारी पूरा गर्न बचत गर्ने मौका पाउन सक्नुहुन्न। बचत गर्न नसक्दा समस्या आउनेछ। तपाईले आफ्नो खर्च नियन्त्रण र पैसा बचत गर्न ध्यान केन्द्रित गर्नुपर्छ। यस समयमा बचतमा ध्यान दिनु तपाईको लागि राम्रो देखिन्छ। र तपाईहरूलाई यहाँ जे जस्तो बताइए तापनि तपाईहरूले बृहस्पतिको मन्त्र ओम बृहस्पतये नमः भनेर बृहस्पतिको मन्त्र जपेर अथवा बृहस्पतिका स्तोत्रहरू तपाईले जप्नुभयो भने बृहस्पति तपाईको लागि राम्रो हुने हुँदा तपाईको जीवनमा अथवा तपाईको धनमा अथवा तपाईको वैवाहिक स्थिति सुख शान्ति कायम भइराख्नेछ र तपाईको दिन शुभ रहोस्। धन्यवाद।